चुनाव हुँदैछ थाहा छ?
थाहा छ।
अब कस्तो नेतालाई भोट दिने?
ए जसलाई घन्टीलाई दिए भयो, अर्कालाई दिए भयो, अर्कालाई दिए भयो,
अहिलेसम्म तपाईँलाई चित्त बुझ्दो कुनै नेता आएको छ कि छैन गाउँघरमा?
छैन छैन छैन।
किन आमा?
त्यही घन्टीले गर्छ भन्छन्, अब के गर्ने हो? थाहा छैन।
ए तपाईँलाई गाउँघरमा घन्टीले गर्छ, घन्टीमा भोट हाल्नु भनेर भनिसकेका छन्।
सकेका छन्, भनिसकेका छन्।
पहिला पहिला अरू नेताले काम गरे कि गरेन आमा, चित्त बुझ्दो भयो कि भएन?
भएन भएन
भएन। त्यसमा कोही नेतालाई पनि तपाईँलाई सन्तुष्टि हुनु भएन?
भएन।
चुनाव कति गते थाहा छ?
फागुन 21 गते।
फागुन 21 गते।
पहिला पनि दिएको, अब पनि दिन पर्ला।
21 गते चुनाव छ हो।
हजुर।
अब भोट कसलाई दिने, कस्तो नेतालाई दिने,
भोट अब एकचोटि खै
कसलाई दिने सोध्छ?
दिने त घन्टी नै भने हो।
घन्टीलाई? किन, अरू पार्टीले के गरे?
अरू पार्टीले त्यति गर्न सकेनन्, अब अहिले नयाँ उहिले गर्छ कि भन्ने आशा हो।
नयाँले गर्छ भन्ने आशा हो न?
त्यो नेता आयो भने त्यस्तै हुन लाग्यो। अब अहिले नयाँ यो उसले जेनजीले अहिले आइसकेपछि यिनी बालेन शाह,
ए
रवि लामिछानेले के अरे उहाँहरूले गर्नुहुन्छ है भन्ने आशा छ।
रवि लामिछाने। ए अब भोट हाल्ने कि नहाल्ने?
अब केही सुविधा केही सेवा सुविधा हुन्छ भने हाल्ने, नत्र नहाल्ने।
दिक्क हुनुभयो है। अब कस्तो नेता चाहिएको छ?
हामीलाई त अब रोजगारी दिने, अलि राम्रो राम्रो काम गर्ने अनि भ्रष्टाचारी नगर्ने।
नेता चाहिएको छ। अब त्यस्तो नेता हाम्रो यहाँ बैजनाथबाट छन् त?
छैनन् होला सायद।
छैनन् होला है।
नै।
ए अब त्यसको मतलब अहिलेसम्म राम्रो नेता पाउनु भएको छैन।
नै।
ए सबभन्दा कुन नेता मनपर्छ?
कोही नै, सबै एकै लाग्छ हामीलाई।
सबै एकै लाग्छ। ए त्यसमा अहिले प्रधानमन्त्री कसलाई बनाउने? बालेनलाई, रविलाई, गगनलाई?
को राम्रो जसले गर्छ उसलाई बनाउने।
ए